यतिबेला अमेरिका रुसलाई चौतर्फी दबाब दिने रणनीतिको निर्णायक बिन्दुमा छ। रुस युक्रेन युद्धमा अल्झिरहेको बेला अमेरिकाले गत वर्ष मात्र सिरियामा रुसी समर्थित सरकार ढाल्न सफल भयो। अब यही समयमा भेनेजुएलाको रुसी समर्थित मादुरो सरकारमाथि प्रहार गर्न सकेमा रुसको ध्यान युक्रेनबाट तत्काल भेनेजुएलातर्फ सर्ने निश्चित छ। यस्तो अवस्थामा यदि रुसले आफ्नो बलियो समर्थक मादुरो सरकारलाई बचाउन नसकेको खण्डमा विश्व भूराजनीतिको शक्ति सन्तुलनमा ऊ निकै पछि पर्नेछ। त्यसैले अमेरिका सिरियामा जस्तै भेनेजुएलामा पनि त्यही रणनीतिक अवसरको खोजी गरिरहेको देखिन्छ। तर ट्रम्पको यो सपना भेनेजुएलामा सफल नहुन सक्छ, किनभने मादुरो सरकारको समर्थनमा यतिबेला रुस, चीन र इरानको शक्तिशाली त्रिपक्षीय गठबन्धनको सहभागिताले अमेरिकाका लागि मादुरो सरकार ढाल्नु फलामको चिउरा चपाउनु सरह भएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले भेनेजुएलामा सैन्य हस्तक्षेप गरेमा त्यसको परिणाम अमेरिकाका लागि किन घातक हुनेछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिकाको विश्वव्यापी प्रभुत्वलाई चुनौती दिँदै भेनेजुएलामा डोनाल्ड ट्रम्प प्रशासनले परिकल्पना गरेको तत्काल जित्ने सम्भावना अब क्षीण बन्दै गएको छ। ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको वामपन्थी सरकारलाई 3 दिनमै अपदस्थ गरी नयाँ सरकार स्थापना गर्ने दावी गरेका थिए, जसलाई उनले लागु पदार्थ तस्करी विरुद्धको लडाईँको बहाना बनाएका थिए। तर भेनेजुएलाको रुस र चीनसँगको घनिष्ठ गठबन्धनका कारण अमेरिकाको लागि यतिबेला ठूलो भू राजनीतिक समस्या निम्तिएको छ। अमेरिकाका लागि अहिले यो ठिक त्यही अवस्था बन्न पुगेको छ जुन अवस्था शीतयुद्धको समयको क्युबा मिसाइल सङ्कटका कारण निम्तिएको थियो। त्यतिबेला क्युबा सङ्कटमा सोभियत सङ्घले अमेरिकाको नजिकै मिसाइल तैनात गरेर सिधा अमेरिकाको सुरक्षामा चुनौती दिएको थियो। ठिक त्यस्तै सहयोग यतिबेला रुसले भेनेजुएलामा उन्नत सैन्य हतियार उपलब्ध गराएर गरिरहेको छ भने यता चीनले आर्थिक तथा सैन्य सहायता दिएर अमेरिकालाई चुनौती दिइरहेका छन्। अझ अर्को कुरा त रुस र चीनले मात्र होइन, इरानले समेत आफ्नो खतरनाक मस्किटो फ्लिट जस्ता असीमित युद्ध प्रविधिहरूको सहयोगले विश्वको सबैभन्दा शक्तिशाली सेना यस युद्धमा पराजित हुने जोखिम बढ्दै गएको छ। रुस, चीन र इरानको सहयोग। संयुक्त राज्य अमेरिकाले भेनेजुएलामा निकोलस मादुरोको सरकार विरुद्ध सैन्य हस्तक्षेपको धम्की दिइरहेका बेला यता भेनेजुएलाको सरकारको प्रतिरक्षामा रुस, चीन र इरान उभिएका छन्, जसले गर्दा अब अमेरिका क्यारिबियन सागरबाट रित्तो हात फर्कन्छ कि मादुरो सरकार ढालेर फर्कन्छ, यो यतिबेला निकै चासोको विषय बनेको छ। भेनेजुएलाको वायुसेनासँग रुसले उपलब्ध गराएका Su-30MK लडाकु विमानहरू र सबैभन्दा उन्नत S-300 air defence system उपलब्ध छन्। S-300 प्रणाली यति शक्तिशाली छ कि यसले अमेरिकी F-16 जस्ता फाइटर जेटहरूलाई पनि गम्भीर क्षति पुर्याउन वा खसाल्न सक्ने क्षमता राख्छ। यसको तैनाथीले अमेरिकी वायुसेनाका लागि भेनेजुएलाको आकाशमा प्रभुत्व कायम गर्न निकै कठिन हुनेछ, जसले हवाई आक्रमणको जोखिम र लागत दुवैलाई बढाउँछ। अझ डरलाग्दो कुरा त रुसले भर्खरै उसको निजी सेना वाग्नर ग्रुपलाई समेत भेनेजुएलामा पठाइसकेको छ। अर्कोतर्फ चीनले भेनेजुएलालाई महत्त्वपूर्ण सैन्य तथा आर्थिक सहायता प्रदान गरेको छ। भेनेजुएलाको तटीय सुरक्षालाई बलियो बनाउनका लागि चीनले एन्टिसिप मिसाइलहरू उपलब्ध गराएको छ। यी मिसाइलहरू अमेरिकी नौसैनिक पोतहरू विरुद्ध प्रयोग गर्न सकिन्छ, जसले गर्दा अमेरिकालाई समुद्रको बाटोबाट भेनेजुएलाको तटमा आक्रमण गर्न वा घेराबन्दी गर्न निकै जोखिमपूर्ण हुनेछ। रुस र चीन दुवै अमेरिकाको एकपक्षीय हस्तक्षेपलाई चुनौती दिन भेनेजुएलालाई रणनीतिक सहयोगीको रूपमा उभिएका छन्। यी परम्परागत सैन्य सहयोगका अतिरिक्त इरानले उपलब्ध गराएको मस्किटो फ्लिटको सम्भावित प्रयोग अमेरिकी सेनाका लागि सबैभन्दा ठूलो अप्रत्याशित चुनौती बन्नेछ। मस्किटो फ्लिटमा रहेका यी तीव्र गतिका साना आक्रामक डुङ्गाहरूको समूहलाई जोल्फगार पनि भनिन्छ। यी डुङ्गाहरूले असिमेट्रिक वारफेयर अर्थात् गुरिल्ला युद्धहरूको स्वरूपमा काम गर्छन्। अमेरिकालाई सधैँ सिधा र उन्नत प्रविधिमा आधारित युद्ध गर्ने बानी छ, तर जब दुश्मनले लुकेर छोटो दूरीमा र भौगोलिक अवस्थाको अधिकतम फाइदा उठाउँदै अप्रत्याशित आक्रमण गर्छ, अमेरिका प्राय कमजोर हुन्छ। मस्किटो फ्लिट सानो, तीव्र गतिका र रडारमा पत्ता लगाउन कठिन हुने भएकाले यिनीहरूले अमेरिकी नौसैनिक पोतहरूलाई तटीय क्षेत्रमा सजिलै घेर्न र आक्रमण गर्न सक्छन्, जसले अमेरिकी सैन्य श्रेष्ठतालाई कमजोर बनाउनेछ।
रुस, चीन र इरानको यो संयुक्त सैन्य सहयोगले भेनेजुएलालाई सैन्य उपकरण, कूटनीतिक प्रतिरक्षा र मनोवैज्ञानिक बल प्रदान गरेको छ। यी शक्तिशाली राष्ट्रहरूको समर्थनका कारण अमेरिकालाई भेनेजुएलामाथि आक्रमण गर्नुअघि दुई पटक सोच्न बाध्य पार्नेछ। यसको अर्थ उनीहरूको सहयोगले अमेरिकी हस्तक्षेपलाई महँगो, लामो र असफल बनाउनमा निर्णायक भूमिका खेल्न सक्छ। असममित युद्धमा अमेरिकाको असफलता। सैन्य शक्ति र फायर पावरमा विश्वकै सर्वोपरि स्थानमा रहेको संयुक्त राज्य अमेरिकाको सैन्य इतिहासको एउटा महत्त्वपूर्ण पक्ष भनेको असिमेट्रिक वारफेयरको सामना गर्दा देखिएको बारम्बारको असफलता हो। अमेरिका प्राय परम्परागत सिधा र आम्ने सामनेको युद्ध लड्नमा सक्षम छ, जहाँ विशाल सैन्य शक्ति, उन्नत प्रविधि र हवाई प्रभुत्वको प्रयोग गरिन्छ। तर जब विपक्षीहरूले युद्धका नियमहरूलाई परिवर्तन गर्छन् र त्यहाँ प्रविधिको सट्टा रणनीति, भूगोलको चतुर्याईपूर्ण प्रयोग र गुरिल्ला युद्ध जस्ता अप्रत्याशित तरिकाहरू अपनाइन्छ, तब अमेरिकी सेना प्राय कमजोर साबित हुने गरेको छ। त्यतिबेला अमेरिका घुँडा टेक्न बाध्य हुन्छ। इरानको मस्किटो फ्लिट जस्ता नौसैनिक असिमेट्रिक युद्ध प्रविधिहरूको सम्भावनाले भेनेजुएलामा अमेरिकी सेनाका लागि यस्तै परिस्थिति सिर्जना गर्न सक्छ, जसको उदाहरण इतिहासका धेरै युद्धहरूमा स्पष्ट देखिन्छन्। भियतनाम युद्ध अमेरिकी सेनाका लागि असिमेट्रिक युद्धको सामना गर्न नसक्दा भोगेको सबैभन्दा ठूलो र पीडादायी असफलता हो। भियतनामी सेनाले सिधा भिडन्तको साटो गुरिल्ला युद्धको रणनीति अपनायो। उनीहरूले घना जंगल, सुरुङ प्रणाली र स्थानीय भूगोलको फाइदा उठाउँदै लुकेर अप्रत्याशित रूपमा आक्रमण गरे। अमेरिकी सेनाले भियतनामी लडाकुहरूको चाल, उनीहरूको सञ्चालन प्रणाली र उनीहरूले प्रयोग गरेको रणनीतिलाई बुझ्न सकेन। भियतनामी जनताको पूर्ण समर्थन प्रतिरोध पक्षलाई प्राप्त हुनुले अमेरिकी सेनाका लागि परिस्थिति झनै जटिल बनाइदियो। भियतनाममा अमेरिकी सेनाले जे जे प्रयास गर्यो ती सबै असफल भए र अन्ततः अमेरिकाले ठूलो क्षति बेहोर्दै त्यहाँबाट फिर्ता हुनु पर्यो। यस्तै परिस्थिति अफगानिस्तानमा पनि दोहोरियो। प्रारम्भमा अमेरिकी सेनाले खुल्ला सुक्खा क्षेत्रहरू र ठूला सहरहरूमा सजिलै नियन्त्रण कायम गर्यो र आफ्नो आधुनिक सैन्य क्षमताको प्रदर्शन गर्यो। तर जब उनीहरू तोराबोराको पहाडहरू जस्ता दुर्गम र जटिल भूभागमा पुगे, जसलाई अल कायदाको गढ मानिन्थ्यो, तब उनीहरूको प्रविधि र शक्ति काम लागेन। पहाडी गुफाहरूमा लुकेका लडाकुहरूलाई पत्ता लगाउन कुनै स्याटेलाइट वा आधुनिक नेटवर्कले काम गरेन। अमेरिकी सेनाका लागि यो परिस्थिति पूर्ण रूपमा अलमल र हातखुट्टा गल्ने खालको थियो। उनीहरूले आफ्ना दुश्मनहरू कहाँ छन्, कुन गुफाबाट सञ्चालन गरिरहेका छन् भन्ने पत्ता लगाउन सकेनन्। यसबाहेक तालिबानलाई स्थानीय पश्तुन जनताको समर्थन प्राप्त हुनुले पनि अमेरिकाका लागि अफगानिस्तान युद्ध चुनौतीपूर्ण बन्न पुग्यो। दशकौंसम्मको युद्धपछि पनि अमेरिकाले अफगानिस्तानमा आफ्नो लक्ष्य हासिल गर्न सकेन र ठूलो खर्च र जनधनको क्षति बेहोरेर फिर्ता हुन बाध्य भयो। त्यति मात्र होइन, दोस्रो विश्वयुद्ध जस्तो परम्परागत युद्धमा पनि जापानसँगको भिडन्तका क्रममा अमेरिकाले गम्भीर चुनौतीहरूको सामना गरेको थियो। जापानका बाहिरी टापुहरूमा गरिएको आक्रमणमा अमेरिकाको ठूलो क्षति भएको थियो। जापानको जुझारू मनोवृत्ति, भूगोलको जटिलता र अप्रत्याशित प्रतिकारका कारण लाखौं अमेरिकीहरू मारिएका थिए। त्यतिबेला अमेरिकी सरकारले आफ्नो देशमा विद्रोह र विरोध नहोस् भनेर युद्धमा भएको क्षतिको वास्तविक तथ्याङ्कलाई समेत लुकाउनु परेको थियो। विगतका यिनै घटनाहरूमा देखिएका छन् कि दुश्मन कमजोर भए पनि यदि उसले गुरिल्ला शैलीको युद्ध, आत्मघाती प्रतिरोध र जटिल भूगोलको फाइदा उठाउँछ भने त्यस्ता युद्धहरूमा अमेरिकी सैन्य शक्ति कमजोर बन्न पुग्छ। वास्तवमै भेनेजुएलाको परिस्थिति अफगानिस्तान र भियतनामको जस्तै जटिल छ। डोनाल्ड ट्रम्पले भेनेजुएलालाई इराकसँग तुलना गरे, जुन इराकको साइजभन्दा 2 गुणा ठूलो देश हो। इराकमा अमेरिकी सफलताको कारण त्यहाँ सद्दाम हुसेनको विरुद्धमा अन्य अरब राष्ट्रहरू र इराककै ठूलो जनसमूहको समर्थन हुनु थियो। तर भेनेजुएलामा न त छिमेकी राष्ट्रहरूको समर्थन छ, न त त्यहाँको भूगोल नै अमेरिकी युद्ध शैलीका लागि अनुकूल छ। भेनेजुएलाको भूभाग जसमा दलदले क्षेत्र, एन्डिज पर्वत श्रृङ्खलाहरू र घना जङ्गल समावेश छन्। यस्तो भूगोल गुरिल्ला युद्धका लागि निकै उपयोगी हुने गर्छ। यसको अर्थ यदि अमेरिकाले आक्रमण गर्यो भने उसलाई असिमेट्रिक युद्धको एउटा नयाँ र घातक संस्करणको सामना गर्नुपर्नेछ, जसको परिणामस्वरूप अमेरिकी सेनालाई भेनेजुएलामा सञ्चालन गर्न निकै गाह्रो हुनेछ र ट्रम्पले सोचे जस्तो द्रुत विजय प्राप्त हुने छैन। भेनेजुएलामा राष्ट्रवाद र सेनाको निष्ठा।
भेनेजुएलामा संयुक्त राज्य अमेरिकाको सम्भावित सैन्य हस्तक्षेपको योजनालाई असफल बनाउने सबैभन्दा महत्त्वपूर्ण कारकहरूमध्ये राष्ट्रिय भावना र सेनाको अटल निष्ठा प्रमुख छन्। सामान्यतया अमेरिकाको गुप्तचर एजेन्सी CIA र इजरायली मोसादले कुनै पनि देशको सरकारलाई सत्ताच्युत गर्नका लागि एक पुरानो कार्यशैली प्रयोग गर्दै आएका छन्। त्यो हो उच्चपदस्थ सेना प्रमुख वा जनरलहरूलाई पैसा दिएर खरिद गर्ने, सेनाभित्र फुट ल्याउने र यसरी आन्तरिक रूपमा विद्रोह वा अस्थिरता सिर्जना गर्ने। इजरायली जासुस एली कोहेनले सिरियामा गरेको कार्य पनि यसैको उदाहरण हो, जहाँ उनले व्यापारीको भेषमा सिरियाली सैन्य जनरलहरूलाई खरिद गरी सरकारका गोप्य सूचनाहरू प्राप्त गरेका थिए। तर भेनेजुएलामा यो रणनीति सफल हुने सम्भावना निकै कम छ। राष्ट्रपति निकोलस मादुरो अत्यन्त शक्तिशाली र कडा सुरक्षा घेराभित्र बस्ने नेता हुन्। उनले आफ्नो व्यक्तिगत तथा सरकारी सुरक्षाका लागि भेनेजुएलाको सेनालाई विशेष रूपमा कुप्रुफ्ड आर्मी अर्थात् सैन्य कु हुन नसक्ने गरी संरचित गरेका छन्। यसको अर्थ हो कि त्यहाँको कमान्ड संरचना कुनै एक व्यक्तिको हातमा सीमित छैन। फरक फरक सैन्य कमान्डरहरू सिधै निकोलस मादुरोलाई रिपोर्ट गर्छन् र उनीहरूका बीचमा सन्तुलन कायम गरिएको छ। यसरी कमान्ड स्ट्रक्चरको विविधीकरण गरिएकाले केही जनरलहरूलाई मात्र खरिद गरेर सम्पूर्ण सेनामा विभाजन ल्याउन वा मादुरो विरुद्ध विद्रोह गराउन लगभग असम्भव छ। यसका साथै सेनाभित्र नियमित रूपमा निष्ठा परीक्षण हुने गरेको र मादुरोको बोलिभेरियन क्रान्तिपछिको वैचारिक प्रतिबद्धताले गर्दा सेनाको ठूलो हिस्सा उनको पक्षमा अडिग रहेको विश्वास गरिन्छ। यसबाहेक निकोलस मादुरोलाई देशभित्र समेत बलियो जनसमर्थन प्राप्त छ, जुन अमेरिकी हस्तक्षेपको सबैभन्दा ठूलो चुनौती हो। ट्रम्प प्रशासनले इराकका सद्दाम हुसेन वा लिबियाका मोहम्मद गद्दाफी जस्ता नेताहरूको अवस्थासँग मादुरोलाई तुलना गरिरहेको हुन सक्छ, जहाँ हस्तक्षेप हुनुअघि नै जनताको ठूलो हिस्सा उनीहरूको विरुद्धमा उभिएको थियो। तर भेनेजुएलामा अवस्था फरक छ। मादुरो एक अत्यन्त लोकप्रिय वामपन्थी नेता हुन्, जसलाई गरिब तथा मजदुर वर्गको ठूलो समर्थन छ। यदि अमेरिकाले भेनेजुएलामाथि आक्रमण गर्छ भने यसलाई मादुरो विरुद्धको कदम मात्र नभई भेनेजुएलाको राष्ट्रियता र सार्वभौमिकतामाथिको सिधा हमला मानिनेछ। यस्तो अवस्थामा स्थानीय जनताको पूर्ण समर्थन निकोलस मादुरो र उनको सरकारलाई प्राप्त हुनेछ। राष्ट्रवादको यो लहरले अमेरिकी सेनाका लागि भियतनाम र अफगानिस्तानमा जस्तै गरी स्थानीय प्रतिरोधको सामना गर्नुपर्ने अवस्था सिर्जना गर्नेछ। जब कुनै पनि युद्धमा स्थानीय जनताको समर्थन प्रतिरोध पक्षलाई प्राप्त हुन्छ, तब बाह्य शक्तिले जित हासिल गर्न लगभग असम्भव हुन्छ। यसरी सेनाको अटल निष्ठा र जनस्तरमा मादुरोको बलियो पकडले गर्दा अमेरिकी हस्तक्षेप असफल हुने सम्भावना अत्यधिक छ। सैन्य विश्लेषकहरूको व्याख्या अनुसार भेनेजुएलामा संयुक्त राज्य अमेरिकाको सम्भावित युद्ध केवल एक राजनीतिक कदम मात्र होइन, यो एक बहुआयामिक चुनौती हो, जहाँ मादुरोको सरकार ढाल्नु अमेरिकाका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। भेनेजुएलाको जटिल र गुरिल्ला युद्धलाई समर्थन गर्ने भूगोल, रुस र चीनको सैन्य सहयोग, विशेष गरी इरानको मस्किटो फ्लिट जस्ता असिमेट्रिक युद्ध प्रविधिहरू, निकोलस मादुरोको सैन्य निष्ठा र राष्ट्रिय समर्थनले भेनेजुएलामा अमेरिकी आक्रमण उसका लागि निकै जोखिमपूर्ण बन्न सक्छ। ट्रम्पले सोचे जस्तो 3 दिनमा यो युद्ध जित्नु सम्भव छैन, बरु यो युद्ध अमेरिकाका लागि भियतनाम वा अफगानिस्तानको अर्को अध्याय बन्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।